भक्तपुर नगरपालिकाको तेस्रो नगर सभाबाट पारित आर्थिक वर्ष 2075-76 को बजेट सार्वजनिकीकरण कार्यक्रमका सभापतिज्यू एवं यस भक्तपुर नगरपालिकाका मेयर आदरणीय सुनिल प्रजापतिज्यू, आजको यस कार्यक्रमका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष कमरेड नारायण मान रोहितज्यू, मञ्चमा आसन ग्रहण गर्नुभएका विद्वत व्यक्तित्वहरू र विशिष्ट अतिथिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा नेपाल मजदुर किसान पार्टीको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो नमस्कार। सबैभन्दा पहिला यस्तो महत्त्वपूर्ण कार्यक्रम, अत्यन्तै महत्त्वपूर्ण कार्यक्रममा उभिने अवसर दिनुभएकोमा भक्तपुर नगरपालिकाप्रति आभार व्यक्त गर्दछु। नेपाल मजदुर किसान पार्टीका श्रद्धेय अध्यक्ष नारायण मान रोहितज्यूले लेख्नुभएको पुस्तक 100 वर्षपछिको भक्तपुरमा परिकल्पना गरिए जस्तै 100 वर्षपछि भक्तपुर आश्चर्यजनक नगरीको रूपमा विकास हुनेछ। बिहान प्राचीन सहर जस्तो, दिउँसो विश्वविद्यालय जस्तो र राति साँच्चै प्राचीन लुगा लगाएकी आधुनिक नर्तकी वा सुन्दरी जस्तो सहरको रूपमा विकास हुनेछ। विद्वानहरूले जीवित स्मारकहरूको सङ्ग्रहालयको रूपमा भक्तपुरलाई चित्रण गर्नेछन्। पर्यटकीय गन्तव्यस्थल, अध्येताहरूको अध्ययनको केन्द्रबिन्दु, गीत सङ्गीत बाजागाजाको प्रशिक्षण केन्द्र, नाचगान तथा साहित्यिक गतिविधिको केन्द्रको रूपमा भक्तपुर विकास हुनेछ। एउटा उच्च कोटिको पुस्तकालय र अनुसन्धान केन्द्रको स्थापना हुनेछ। पहिचान सहितको कलाकारिता र वैभवशाली कलाकृतिको नमुना बन्नेछ भक्तपुर। परम्परागत निर्माण शैली तथा प्रविधिबारे भक्तपुरले सिकाउनेछ र अव्यवस्थित बस्तीको ठाउँमा व्यवस्थित र सांस्कृतिक संरक्षण सहितको आधुनिक संरचनाहरूको परिकल्पना गरेको छ। किसान मजदुरका छोराछोरीलाई डाक्टर, इन्जिनियर र कुनै पनि विषयमा विशेषज्ञता हासिल गराउने उद्देश्य प्राप्तिसँगै भक्तपुरलाई ज्ञान विज्ञानको केन्द्रको रूपमा विकास गरिनेछ। सहर सफाइका निम्ति उपचार पोखरी, फोहोर गाड्ने डम्पिङ साइट र फोहोर मैला व्यवस्थापनका लागि पुनः प्रयोगका प्रशोधन केन्द्रहरू निर्माण हुनेछन्। विश्वविद्यालयको सञ्चालन हुनेछ। प्राविधिक र रोजगारीमूलक शिक्षालयहरूको विकासमा जोड दिइनेछ। देशलाई आवश्यक जनशक्ति तयार गर्ने क्षमता राख्ने भक्तपुरको विशेषता सहितका साना तथा कुटीर उद्योगहरू सञ्चालन हुनेछ। भक्तपुर समग्रमा राजनैतिक, आर्थिक, सामाजिक, सांस्कृतिक र शैक्षिक रूपमा सभ्य, सुसंस्कृत र सम्पन्न बन्नेछ। 100 वर्षपछिको भक्तपुर, भक्तपुर नगरपालिकाको निम्ति आधार पुस्तक, महत्त्वपूर्ण दस्तावेज र एक प्रकारको नीति तथा कार्यक्रम हो भन्ने मान्यता राख्नेहरूको कमी छैन। संवेदनशील समुदायको यो अपेक्षा तथा विश्वासबारे भक्तपुर नगरपालिका गम्भीर बन्नुपर्ने देखिन्छ। भक्तपुर नगरपालिकाको नीति तथा कार्यक्रम, बजेट तथा योजनाहरू साँचो अर्थमा जनताबीच जाने र जनताको सेवाप्रति प्रतिबद्ध देखिन्छ। स्थानीय तहमा अनियमितता, भ्रष्टाचार बढ्न थालेको र जिम्मेवार पदमा कार्यरतहरू समेत अनेक आपराधिक कार्यमा संलग्न रहेको खबरले जनता फेरि आश्चर्यमा परेका छन्। तर नेपाल मजदुर किसान पार्टीका जनप्रतिनिधिहरू सदा झैँ निस्वार्थी भावनाका साथ जनताको सेवामा प्रतिबद्ध भई लाग्ने जनताको दृढ विश्वास छ। विचार र सिद्धान्तको बलियो जग भएपछि, इमान्दारी, दूरदृष्टि तथा जनसेवा संस्कृति बनाएपछि, समर्पणको भावना भएपछि एउटा सहर बनाउने काम पक्कै पनि असम्भव हुँदैन। प्रदेश सरकारले सुखी नेपाली समृद्ध नेपालको नारा दिए पनि त्यो व्यवहारमा उतार्ने खालको बजेट र योजनाहरू ल्याउन असफल रह्यो। प्रदेश सभा डन, मेडिकल माफिया, ठेकेदारहरू, घर जग्गा दलाल, गिटी बालुवाका ठेकेदारहरूको छायामा परेको जनगुनासो छ। चुनावमा जित्नकै निम्ति पैसासँग खेलेकाहरू, पैसाको खोलो बगाएर निर्वाचन जितेकाहरूको ध्यान प्रदेशको नीति निर्माणमा भन्दा चुनावमा भएको खर्च असुल्ने र 5 वर्षपछिको चुनावको लागि अकुत सम्पत्ति कमाउनेतिर ध्यान केन्द्रित रहेको चर्चा छ। एउटा चुनाव जित्न समेत जे पनि गर्ने, जसरी पनि जित्ने मानसिकता राख्नेहरूले मार्क्सवाद, समाजवादको रटान लगाए पनि यथार्थमा पुँजीवादको मलजल गर्दैछन्, गोडमेल गर्दैछन्। सामन्तवादी।
स्वीकार्दै 5 वर्षपछिको चुनावमा 25,000सम्म पुग्ने अनुमान पनि लगाए। सरकारको सुखी नेपाली समृद्ध नेपालको नाराले सुखी नेता सम्पन्न कार्यकर्तामा पुगेर टुङ्गिने हो कि भन्ने आशंका पनि व्याप्त छ। प्रदेश सरकारले आफू भर्खर जन्मिएको भन्दै कानुनले रोक्छ, संविधानले दिँदैन जस्ता कुरा गरी हरेक जिम्मेवारीबाट पन्छिन खोज्दैछ। त्यसै गरी 761वटा सरकारहरू स्वायत्त सरकार होइनन्, केन्द्रकै निर्देशनमा चलाइने अभिव्यक्ति पनि दिइँदैछ। यसले संघीयताको मर्मलाई मारेको अनुभूति भइरहेको छ। संघीयता बादलको हातमा नरिवल साबित हुने लक्षण देखा पर्दैछ। शासक दलको दम्भले ठूलो विपत्ति निम्त्याउने सङ्केत पनि देखिँदैछ। बजेट वक्तव्यको छलफलको जवाफमा प्रदेश अर्थमन्त्रीले अफ्रिकामा जसरी गोराहरू हुन्नन् त्यसरी नै नेपालमा अरू दलहरू रहन्नन् भन्ने अमर्यादित तथा अराजनैतिक अभिव्यक्ति दिए। हिजोको सबै नेपाली पञ्च, सबै पञ्च नेपाली भन्ने नारा हामीले बिर्सेका छैनौँ। हिजो पञ्चहरूको जस्तो दम्भ हुन्थ्यो, आज शासकहरूको त्यस्तै प्रवृत्ति देखिँदैछ। पञ्चायती गणतन्त्रको अभ्यास थालिरहेको हो कि भन्ने आवाज भइरहेको छ। घमण्डले फुलेको शासक दलको घर झगडा पनि छताछुल्ल बाहिर पोखिएको छ। बजेट नेतामुखी, मन्त्रीमुखी भयो, जनतामुखी भएन भन्ने आवाज प्रतिपक्षले उठाइरहन नपरेन, सत्तापक्षीय सांसदहरूले नै गरे। कति सांसदहरू भन्दै थिए, के गर्नु, चित्त नबुझे पनि आँखा चिम्लिनै पर्यो। समाजवादको सपना बाँडेर अझै पनि व्यापारीकरण, निजीकरण र नवउदारवादी अर्थतन्त्रको विकासमा केन्द्रित छ सरकार। प्रदेश सभामा प्रधानमन्त्री केपी ओलीको सम्बोधनको क्रममा बोलेका थिए, उत्पादनमुखी क्षेत्र निजीलाई दिइनुपर्छ। यसको तात्पर्य अब निजी क्षेत्रलाई प्राथमिकतामा राखिनुपर्छ, अर्थात् नाफातन्त्रलाई नै बढावा दिइनुपर्छ भन्ने हो। उत्पादनका मुख्य मुख्य साधनहरू सामाजिकीकरण गर्न नसके शिक्षा र स्वास्थ्य जस्ता अति महत्त्वपूर्ण र संवेदनशील क्षेत्र सरकारको जिम्मेवारी अन्तर्गत नल्याइए कृषि अर्थतन्त्रलाई देशको आत्मनिर्भरताको परिचायक बनाउन नसकेसम्म समाजवाद स्थापना गर्ने कुरा गफगाफ साबित हुनेमा दुई मत छैन। प्रगतिशील कर प्रणालीको अभ्यास गर्न नथाल्नु, जनताको टाउकोमा अत्यधिक करको भार थोपर्नु, महँगी अचाकले बढाउनु, मुद्रास्फीति नियन्त्रण गर्न नसक्नुले प्रदेश सरकार जनमुखी नभएको साबित गर्छ। प्रदेशको नीति तथा कार्यक्रम र बजेटले कृषकहरूको वास्तविक समस्याहरू हल गर्ने कुनै उपायतिर ध्यान देखाएन। खाद्यान्न आयातमुखी नीतिले भारतीय विस्तारवाद र एकाधिकार पुँजीलाई नै पोस्ने देखिएको छ। युवाहरूलाई स्वरोजगार बनाउनको निम्ति सरकारको मातहतमा कल कारखाना निर्माण र सञ्चालनको योजना बन्न सकेन र बाँझो खेत जोत्न वातावरण बनाउन कुनै पहल हुन सकेन। सामाजिक विकृति र बेथिति, अन्धविश्वास र कुप्रथा विरुद्ध कुनै आवाज आएन। महिलाहरूलाई सशक्त बनाउन, स्वावलम्बी बनाउने स्पष्ट योजना दिन चुक्यो। प्राकृतिक प्रकोप र विपत्तिपछि राहत वितरणको र रोकथामको निम्ति कुनै पहल हुन सकेन। अस्तव्यस्त सडक र पुलहरू निर्माणार्थ ठेक्कापट्टाकै बाटो रोजियो। अव्यवस्थित सहरीकरण र अराजक यातायात क्षेत्रको आतंक रोक्नेतिर प्रदेशको ध्यान गएन। सांस्कृतिक सम्पदा पुनर्निर्माणको निम्ति, कला संस्कृति जगेर्नाको निम्ति सोच्ने क्षमता प्रदेश सरकारले राखेन। प्रदेशको बजेट त एनजिओ, आइएनजिओ र जिटिसहरूले बनाउने कार्ययोजनाहरूको समष्टिगत रूप जस्तै मात्रै देखियो। प्रदेश सरकार र स्थानीय तहलाई दायित्व थोपर्ने तर अधिकार नदिनेतिर उन्मुख देखिन्छ। हामीले प्रष्ट भाषामा भन्यौँ, प्रदेशको मातहतमा स्थानीय तह राख्न खोज्नु गलत हुनेछ। साथै उपलब्ध स्रोत तथा साधनहरूको प्रयोग स्थानीय सरकारले निर्विवाद रूपमा गर्न पाउनुपर्ने र विकास निर्माणका गतिविधिहरू स्थानीय तहलाई सुम्पनुपर्ने स्पष्ट विचार हामीले राख्यौँ। 6 महिनाको प्रारम्भिक अनुभवले यो सङ्घीय व्यवस्था नेपालमा अभाव सिद्ध त हुने होइन भन्ने प्रश्न उठिरहेको छ। भ्रष्टाचारमा शून्य सहनशीलताको नारा दिइए पनि यही नेकपाको नेतृत्वमा देश सबैभन्दा बढी भ्रष्टाचारको भुङ्ग्रोमा खस्ने लक्षण देखिँदैछ। 33 किलो सुनकाण्ड सुन चोर पत्ता लगाउन सकेको छैन। सुविधाका लागि भारतीय गाडी आयात हुनु, स्विस ब्याङ्कमा नेपालीहरूको 35 अर्बको कालो धन जम्मा हुनु, नेता र नेताका श्रीमतीहरूको नाममा विदेशी ब्याङ्कहरूमा कालो रकम जम्मा भएको समाचारहरू प्रकाशित हुनुले यो देश भ्रष्टाचारीहरूको चङ्गुलबाट नउठ्ने सङ्केत गर्दछ। फेरि पनि स्वयं कर निर्धारण र सम्पत्ति मन्त्रीहरूले मन्त्रालयलाई कार्यकर्ता पाल्ने अखडा बनाउनु र ठगीमा संलग्न ठेकेदारहरूसँग कमिसनको खेल चलेकै कारण देश समृद्धितिर होइन बर्बादीतिर लम्केको देखिन्छ। खोप विश्वविद्यालयको विषय पनि हामीले पटक पटक उठायौँ, तर शासक दलमा फराकिलो सोच तथा दीर्घकालीन योजनाको अभाव स्पष्ट देखियो। कयौँ चुनौतीहरू बीच पनि भक्तपुर नगरपालिकाले एउटा सुन्दर सांस्कृतिक नगर, व्यवस्थित सहरको रूपरेखा तयार गरिरहेको 100 वर्षपछिको आज पुरा गर्न आज इँटा थपिरहेको हुनाले शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सँगसँगै देशभरिका सरकारहरूलाई सङ्गठित र वैचारिक रूपमा स्पष्ट नेतृत्व कस्तो हुन्छ, भ्रष्टाचारमा शून्य सहनशीलता भनेको के हो, विकास भनेको के हो, स्थानीय तह केका लागि समृद्धि भनेको के हो आदिबारे यस नगरपालिका